ल हौ, डीकचु सिङताम हाइवे रोडको हालत चाहिँ यस्तो छ है पानी परेपछि र गाडीको बिजोक कस्तो के रहेछ। गुड मर्निङ है, गुड मर्निङ भाइ। बाटो त अनि खतम रहेछ त अनि हेर गाडी फसेको यस्तो हालत छ है। यो साला ब्याक कटिङवालाले बाटो चाहिँ पेल्नुपर्छ नि मजासँगले कि छैन त हौ। अन्त हेर
सानो गाडी त छिर्दैन।
लिएरै आउँदैन तपाईँ फाँसी।
सानो गाडी छिर्दैन।
दाजु कडा दिनु न हौ।
के कडा भन्नु हो अब, खोइ त अनि यहाँ कडा दिएको दिएकै गर्दा पनि खोइ कसैले सुन्दैन। अनि जति नै कडा गरे पनि जे नै गरे पनि सब मिलेर यो ब्याक कटिङकोलाई चाहिँ इन्चार्ज लात लाउनु पर्ने रहेछ हौ खासै चाहिँ। हेर त बाटो यहाँ त बिजोक छ नि त, यो के हो यो? आमामामा, सानो गाडी त नहिँड्दा नि रहेछ नि त यहाँ त, टाटार त फसिरहेछ अनि। आहा, सिङताम डीकचु हाइवे रोडको हालत चाहिँ यस्तो छ यहाँनिर हेरिहाल्नु, यस्तो हिलो छ नि कच्चा कच्चा हो। यहाँ त गाडी फसेर बिजोक छ ओ, परसम्म गाडीको लाइन छ। अब यो
दुध गाडीको पनि प्रब्लम छ भन्नु न।
दुध गाडीहरू अब दुध समयमा पुग्दैन हो अहिले यो बाटोले गर्दाखेरि। अलिकति पेलपाल गर्नुपर्छ। जहाँ जहाँ एकदम यस्तो सिङ्गिङ एरिया छ त्यो जग्गामा चाहिँ रोडा सोडा लगाएर पेल्न लाउनु पर्छ नि। यो ब्याक कटिङको इन्चार्ज चाहिँ कहाँ बस्छ, यसलाई लात लाउनु पर्ने खास गरेर चाहिँ भएन यो साह्रै नि। अन्त बिमारी लिएर आउनु पर्छ त बिमारी त बाटैमा छुट्टी हुने हो त, हस्पिटल लिएर जानु पर्छ। यो खालको बाटो भएपछि त तरिका हेर त म लु हेर्नु यो बाटो यो हो यसरी। आमामामामामामामा यो हालत छ। अनि यो हाइवे रोड कटिङ गर्दैछ, बढाउँदैछ, बाटो बढाउनु ठिकै कुरा हो, तर यस्तो यो जहाँ जहाँ यस्तो डेलिकेट जग्गा छ त्यो जग्गा चाहिँ रोलर सोलर हालेर पेल्नुपर्छ नि त। हेर गाडीहरूको बिजोक आम्मा लु हेर यहाँ हेर त यस्तो छ, ऊ गाडीहरू ठेल्दैन उता लाँदैछ ऊ। तपाईँहरू कोही कोही पनि अब सिङतामबाट यता डिक्चुतर्फ आउनु हुँदैछ, मगनतिर जानुहुनेहरू तपाईँहरू चाहिँ उँभो माथि सामदुङ भएर इस्सिङ भएर चाहिँ राकदुङ तिन्तेको बाटो झर्नुहोस् है, किनभने बाटो एकदम यहाँ चाहिँ सानो गाडी त के टाटै फसिरहेछ हो। लु हेर गाडीको हालत यस्तो छ यहाँनिर। आम्मामामामा लु हेर गाडीको बिजोक यस्तो छ है। यो ब्याक कटिङ गर्नेलाई चाहिँ पड्काउनु पर्ने रहेछ, भएन हौ साह्रै नि। तेरिका गालासाला फुट्ने दिनुपर्ने जस्तो रहेछ नि त हौ। होइन अब गर्छ भने चाहिँ राम्रोसँगले गर्नु पर्यो। बिआरओले पनि यस्तो कन्ट्याक्ट दिइसकेपछि चाहिँ त्यो दिनुपर्ने हो नि त राम्रोसँगले। पब्लिकहरूलाई त अबर पार्नु भएन नि त, गाडी हिँड्छ बाटो यस्तो हालत छ हेर त आम्मामामामामा हो। अब कन्स्ट्रक्सन गर्ने जग्गामा अलिकति त्यस्तै हुन्छ, तर भए पनि जहाँ जहाँ इम्पोर्टेन्ट छ उहाँ चाहिँ उनीहरू रोलर सोलर लाएर यसो गर्नुपर्ने हो नि त। हेर त यहाँ गाडी घोडाको बिजोक के हो यस्तो।
यो त ग्रेपले पनि अलिकति नगरेको हो।
यो गिरेपले पनि राम्रो हेरेको छैन र यो जुन जुन जसले पनि यसलाई इन्चार्ज छ यसको हेर्ने चाहिँ उहाँहरूले त्यो ब्याक कटिङवालालाई चाहिँ एकदम कडाभन्दा कडा दिनु पर्यो। हेर्नु यहाँ मान्छेहरू पब्लिकहरूको बिजोक कहाँ कहाँ जानुपर्ने समयमा उहाँहरू पुग्न सकेको छैन हो। गाडी यसरी यत्रो ड्यामेज भयो हेर त के हो यस्तो लापरवाही हो नि त यो। जहाँ म हिजो पनि एउटा भिडियो पर तिन्ते खोलामा पनि त्यस्तै छ बाटो हो।
मेटल हालेर पुरा रोलर लाएर पेल्नु पऱ्यो नि, यस्तो माटो मात्रै हालेर थुपारेको छ अनि पानी पर्छ, अनि यहाँ त अनि खतम बनायो त। अनि मान्छेहरू बिमारी छ भने त यी बाटैमा मर्छ त नि यो पाराले हौ।
यो काम गर्ने कहाँ बस्छ इन्चार्ज चाहिँ, त्यसलाई चाहिँ गरौँ न,
उहाँ र फौजीहरू पनि त्यसरी अभर पऱ्यो उनीहरू हो, सेनाहरू पनि यसरी अभर परेको छ, उनीहरूको सेनाहरू पनि त्यसरी अभर परिरहेको छ होइन।
यिनीहरूलाई कुटौँ न। अनि
लो मामा, लो ठेलौँ त।
त्यो काम गर्ने इन्जिनियरहरूलाई
यो त भएन नि, यसरी यति साह्रो नेग्लिजेन्ट काम छ। अलिकति यसलाई चाहिँ प्रशासनले पनि ध्यान दिनुपर्ने कुरा हो होइन। यो त भएन नि, साह्रै नेग्लिजेन्ट भयो नि त। यो त एकदमै हेल्थेरी गाडी घोडाको एकदमै असुविधा दुःख भयो, मान्छे मर्छ यो पाराले। गाडीमा बिमारी लिएर जानु जाँदा त अनि बाटैमा यस्तो बाटो भएपछि मर्छ त मान्छे। अनि यो के हो यस्तो, यो ठट् तरिका, जहाँ यस्तो छ जहाँ यस्तो छ बाटो कटिङ गरेर जाने यस्तै छ। ल हेर त्यो गाडीको बिजोक,
ठेलेरै जानुपर्छ, ठेलेरै ठेलेरै
आमामामामाम, यो त भएन है, भएन। डीकचु सिङताम हाइवे रोड चाहिँ एकदमै खराब छ। तपाईँहरू जो पनि सिङतामबाट डिक्चु मगनतिर आउनु हुँदैछ भने तपाईँहरू सामदुङबाट माथि राकदुङ तिनतेक भएर झर्नुहोस् है।
जाँदैन, अगाडि जाँदैन, ठेलेरै उता निकाल्नुपर्छ गाडी, त्यो टाटाको अगाडि पुऱ्याउनु पर्छ।
र यता डिक्चु र मगनबाट पनि यता सिङताम हाइवे रोड आउनु हुँदैछ भने तपाईँहरू डिक्चुको अलि वरतिर जिरोबाट उँभो चढेर चाहिँ राकदुङ तिनतेक भएर सामदुङबाट पर राले झर्नुहोस् होइन। बाटो चाहिँ यहाँ एकदम डेलिकेट छ होइन, सानो गाडी चाहिँ एकदमै बिजोक छ, सानो न ठुलो नि। हेर्नु नि गाडीको ताँतीहरू हेरिहाल्नु। उयो युटिलिटीमा चाहिँ फौजीहरू छ हो। अब बिआरओले के हेर्दैछ यो बिआरओले चाहिँ यो शिव के भन्ने यो कम्पनी रहेछ होइन, यो डीकचु सिङताम हाइवे रोड कटिङ गर्ने जहीँ त्यस्तै बनाएको छ। अब यो जग्गा मेटल हालेर पेल्नु पर्ने हो। अनि त्यो पर तिन्ते खोलामा पनि त्यस्तै छ बाटो, बिजोक छ। अनि यो पाराले त काम गरेर त कहिले कहिले सक्सेस गर्छ, मान्छे मर्छ त बाटोमा हो यसरी यस्तो खालको हेर त बिमारी छन् यो गाडीतिर पनि कति अब होला। थट ल यो भिडियो हेर्नेले चाहिँ भक्कु सेयर गरेर यो चाहिँ के गर्नुपर्ने हो, यो चाहिँ एकदम एक्सन टेकन हुनुपर्छ। यो चाहिँ भएन, यो चाहिँ आमामामामा हेर 6 महिना कुद्ने टार यिनीहरू ढुटो भइगयो। थट तेरिका गुरुजी ड्राइभरहरूको चाहिँ बिजोग छ है, बिजोग छ। सिङताम डिक्चु हाइवे रोडको चाहिँ यस्तो हालत भएपछि कसरी चाहिँ यिनीहरूले अब के गर्छ हो? गाडीको ट्याक्सीले त्यसै साथीहरू मार्छ, बाटो यस्तै छ हेर त। आम्मामामामा
सबैजना आउनु उता उँधो पनि लगाउँ कि उँधो सार्नु ल।
हेर त पर आउँदै गाडीहरू चाहिँ लाइन उतै अगाडिसम्म छ लाइन। हामी के गर्ने हो, घुमेर जाने अब कि छिर्छ यताबाट हाम्रो ठोकिएर बिजोग हुन्छ। अनि
यहाँबाट नगरौँ।
ल अब हामी पनि उता लागेको, अब यतैबाट फर्केर उँभोबाट घुम्ने बेला भयो नि त। हेर त यस्तो साह्रो आपत छ है साथी हो, तपाईँहरूलाई मैले भनिदिएको छु। सिङतामबाट मगन डिक्चुतिर आउनु हुँदैछ नि तपाईँहरू, यता रालेबाट उकालो चढेर सामदुङ निक्लेर चाहिँ राकदुङ तिनतेकको बाटो झर्नुहोस् र मगन डिक्चुबाट यता सिङताम डाइरेक्ट जानु हुँदैछ आउनु हुँदैछ भने नि तपाईँहरू नआइदिनुहोस्, यता बाटो खराब छ। उहाँहरू सेनाहरू पनि यसरी अभर परिरहेछन् बिचरा, कहाँ पुग्नु पर्ने हो। हत्तेरिका यस्तो गाडी त अभर परिरहेछ। हेर त यहाँ बाटो यसो गाडी हिँड्ने बाटोको यो के हो यस्तो, यो आम्मामामामा लु हेर यहाँ यस्तोबाट गाडी हिँड्छ यहीँ। हट आम्मा हौ। ल यसको लागि चाहिँ के गर्नुपर्ने हो अलिकति तपाईँहरूले भनिदिनु पर्यो होइन। कहाँ जानुभएको
ड्युटी गएको हेर्नु नि अब
अब? आज त गनाएको नि, कहाँ पुग्नु पर्ने?
माखा
पदमसँग गयो भने उँभोबाट घुम्छ हामीहरू,
होइन उयो आएको नि सवारी
हाम्रो पदम उतै गएको, हामी पनि अब उँभोबाट घुमेर जाने।
माथि त्यो गाडी चाहिँ पछि गर्नुपर्छ, जान्छ यता ओह्रालो त।
जाँदैन हौ, ठोकिन्छ पुरा। ऊ यस्तो छ बङबङ हेर त भौडी भौडी छ, अनि यस्तोमा कसरी हिँड्छ अनि?
जो पनि तपाईँहरू सानो गाडी लिएर मगन डिक्चुबाट सिङताम आउनु हुँदैछ भने चाहिँ तपाईँहरू यो राकदुङ तिनतेक भएर जानुहोस् र सामदुङबाट झर्नुहोस्। बाटो चाहिँ यहाँ खराब छ है। यो अब ब्याक गरेर हामी चाहिँ फर्केको हो, यहाँ त उपाय छैन। सेनाहरू हेर्नु कहाँ पुग्नुपर्ने, फौजीहरू पनि बिजोग छ।